अछामको तुर्माखाँद गाउँपालिकाले राइनचिन नामक स्थानीय पाठ्यक्रम लागू गरेको छ। आधारभूत तहका कक्षा 1 देखि 8 सम्ममा राइनचिन पढाउन सुरु गरिएको हो। यो गाउँपालिकाका 8 वडाका 52 वटै सामुदायिक विद्यालयमा 2081 साल असार 2 गतेदेखि शिक्षकहरूले करिकुलमका आधारमा पठन पाठन सुरु गरेको गाउँपालिकाका अध्यक्ष डम्बर विशीले बताउनु भएको छ। तुर्माखाँदले आफ्नो पाठ्यक्रममा गाउँपालिकाभित्रका धार्मिक क्षेत्र, ऐतिहासिक पक्ष, जनजीवन, भाषा र संस्कृति, भूगोल तथा कृषि क्षेत्र, जडीबुटी, पर्यटकीय स्थल, चाडपर्व, स्थानीय पेसा व्यवसाय र प्रविधि, सामाजिक मूल्य मान्यता र कुरीतिहरू आदि विषयवस्तुहरू समावेश गरेको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख भीमबहादुर चलाउनेले जानकारी दिनुभएको छ। अब प्रस्तुत छ तुर्माखाँद गाउँपालिकाद्वारा आयोजित स्थानीय पाठ्यक्रम राइनचिन र सरोकारवालाहरूका बालबालिका सामुदायिक विद्यालयमा भर्ना विवरण सार्वजनिकीकरण समारोह।
तुर्माखाँद गाउँपालिकाले जसरी थुप्रै एजेन्डाहरू अगाडि सारेको छ, अहिले विद्यालयहरूमा बालबालिका भर्ना कति भए भन्ने सन्दर्भमा सार्वजनिकरण हुँदैछ र अब हाम्रा स्कुलहरूलाई कस्तो बनाउने भन्ने सन्दर्भमा अब तपाईँ हाम्रो हातमा छ र तपाईँ हामी सबै एकजुट भयौँ भनेपछि, एकै साथ लाग्यौँ भने, एकै स्वर बोल्यौँ भने हामी पक्कै पनि शिक्षामा गुणस्तरीय ल्याउन तयार छौँ। त्यसैले अब हाम्रा बालबालिकाहरूलाई बाहिर होइन तुर्माखाँद गाउँपालिकामै पढाउनुपर्छ भनेर जुन प्रतिबद्धता पनि तुर्माखाँद गाउँपालिका कार्यपालिकाले जुन त्यसमा निर्णय गरिसकेको छ र हामीले हाम्रा छोराछोरीहरूलाई सामुदायिक स्कुलमा हालिसकेका छौँ र कतिपयका छोराछोरीहरू विभिन्न कारणवश अझै बाहिर हुन सक्छन्। त्यसैले अब हामीहरू यो स्कुललाई राम्रो बनाउनको लागि यहाँको एकजना परको मात्र हातमा रहने छैन र व्यवस्थापनका अध्यक्षज्यूहरू र पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हामी गाउँपालिका स्वयं लाग्यौँ भने तुर्माखाँद गाउँपालिकालाई शिक्षामा हामी अगाडि बढाउनेछौँ। अहिले तुर्माखाँद गाउँपालिका यस्तो निर्णय गर्यो है भन्ने देशव्यापी रूपमा फैलिएको छ। यसलाई हामीले पछाडितिर नलगेर अगाडितिर लिनेछौँ। अब हामी सबै हातेमालो गरेर लाग्नेछौँ भन्दै र तुर्माखाँद गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
तुर्माखाँद गाउँपालिका अछामद्वारा जुन यो तुर्माखाँद गाउँपालिका राइनचिन जुन स्थानीय पाठ्यक्रमको आज यहाँ हाम्रो अतिथित्रय जनप्रतिनिधिज्यूहरू तुर्माखाँद गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षज्यूले भर्खरै यति बेला यहाँ विमोचन भइसकेको छ। यो तुर्माखाँद गाउँपालिका राइनचिन स्थानीय पाठ्यक्रम निर्माण कसरी भयो र यहाँसम्म आइपुग्दा कसरी यो प्रक्रिया अगाडि बढेको हो भन्ने बारेमा म संक्षेपमा प्रस्तुत हुन चाहन्छु। 2080 साल वैशाख 26 गते हामी सरकारवालाहरूको बैठक भेला भएर तुर्माखाँद गाउँपालिकाले म मणिराम बुढाको संयोजकत्वमा स्थानीय पाठ्यक्रम निर्माण मस्यौदा समिति गठन भएर त्यस्तै तुर्माखाँद गाउँपालिकाका अध्यक्षज्यूको संयोजकत्वमा सल्लाहकार समिति गठन भई यो स्थानीय पाठ्यक्रम निर्माण कार्य अगाडि बढेको हो। र यसका लागि हामीले तुर्माखाँद गाउँपालिकाको सेरोफेरो भन्ने नाम पनि हामीले दिएका थियौँ। त्यसअनुसार नै यो विषय क्षेत्रहरू तयार गरेर हामी अगाडि बढेका थियौँ। तुर्माखाँद गाउँपालिकाले विषय विज्ञहरू हायर गर्ने सन्दर्भमा 2080 साल पुस 8 र 9 गते प्राध्यापक डाक्टर विद्यानाथ कोइराला लगायतको टिम यसै हलमा आएर तुर्माखाँद शैक्षिक संवाद तथा स्थानीय पाठ्यक्रम निर्माण कार्यशाला कार्यक्रम सञ्चालन हुँदै गर्दा सल्लाहकार समिति र स्थानीय पाठ्यक्रम निर्माण मस्यौदा समिति, त्यस्तै सरकारवालाहरूको व्यापक छलफलबाट त्योभन्दा पनि अब यो सेरोफेरोभन्दा पनि अनि स्थानीय पाठ्यक्रम नै यसको नाम रहने भएपछि अब स्थानीय रूपमा यो सेरोफेरोलाई अथवा चिनाउने तरिकाले के नाम दिँदा सजिलो होला, ठिक होला, प्रभावकारी होला भन्ने कुरा भएपछि विज्ञजीवहरूको सल्लाहमा हामीले यो तुर्माखाँद गाउँपालिका राइनचिन भन्ने, राइनचिन भनेपछि अझ यो स्थानीय लेभलमा सबैले सजिलो तरिकाले बुझ्न सक्ने, अझ हाम्रो यो स्थानीय भाषा राइनचिनलाई अगाडि बढाउँदाखेरि ठिक होला भन्ने भएर यसको नाम यसरी रहेको हो। अब यसमा समयका कारणले म धेरै लामो जान चाहन्न। अब स्थानीय पाठ्यक्रम मस्यौदामा समावेश गरेका हाम्रा विषय क्षेत्रहरू 11वटा छन्। म, हामी र हाम्रो गाउँपालिका, 2 स्थानीय जात जाति भाषा वेशभूषा चाडपर्व कला र संस्कृति, 3 स्थानीय पेसा व्यवसाय र प्रविधि, 4 धार्मिक तथा पर्यटकीय स्थल र ऐतिहासिक व्यक्तित्वहरू तथा जनप्रतिनिधिहरू, 5 स्वास्थ्य सरसफाइ तथा खेलकुद, 6 सामाजिक मूल्य मान्यता तथा कुरीतिहरू, 7 प्रकोप वातावरण तथा विपद र वातावरणीय संरक्षण, 8 कृषि, 9 सहकारी, 10 स्थानीय पूर्वाधारहरू, 11 हाम्रा प्राकृतिक स्रोतहरू, यी विषयवस्तु रहेका छन्। र त्यस्तै अब यो सुरुदेखि अन्त्यसम्म निर्माण गर्दै गर्दा यसका विषय सूचीमा परिचय, 1 नम्बर परिचय, 2 नम्बर नीतिगत आधार, 3 नम्बर औचित्य, 4 नम्बर नतिजा, 5 लक्ष्य समूह, 6 शिक्षाका राष्ट्रिय उद्देश्यहरू, 7 आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमताहरू, 8 आधारभूत शिक्षा कक्षा 1-8 को पाठ्य घण्टा र कार्यघण्टा, निर्माण 9 निर्माण विधि एवं प्रक्रिया, 10 तुर्माखाँद गाउँपालिकाको राइनचिनको परिचय, 11 तहगत सक्षमताहरू, 12 कक्षागत सिकाइ उपलब्धि, 13 तुर्माखाँद गाउँपालिकाको राइनचिनको विषयवस्तुहरू, 14 विषय क्षेत्र र क्रम, 15 विषयवस्तुको विस्तृतीकरण, 16 सिकाइ सहजीकरण क्रियाकलाप, 17 मूल्याङ्कन प्रक्रिया, 18 पाठ्यक्रम कार्यान्वयन र प्रक्रिया, 19 पाठ्यक्रम परिमार्जन, 20 अनुसूचीहरू, 21 सन्दर्भ सामग्रीहरू भने अब यसमा यो हाम्रो साप्ताहिक पाठ्य घण्टा 4 छ, यो 100 पूर्णाङ्कको स्थानीय विषय यो पाठ्यक्रम हो र त्यस्तै वार्षिक कार्यघण्टा 128 तोकिएको छ भने यस स्थानीय पाठ्यक्रमका अनुसूचीहरू 8वटा रहेका छन्। यही कुराहरू हो र बाँकी सल्लाहकार समितिका पदाधिकारीज्यूहरूले पनि केही यसमा मैले छुट्याएको अथवा केही भन्न छुट भएको कुराहरू उहाँहरूले थप्नुहोला। त्यस्तै स्थानीय पाठ्यक्रम निर्माण मस्यौदा समितिका सदस्यज्यूहरू पनि उहाँहरू यहाँ हुनुहुन्छ। यसका लागि अरू अरू चाहिँ नि जस्तै कस्तो भने सल्लाहकार समिति एउटा नाम मात्रको हुने अथवा सल्लाहकार ओन्ली अब पेसिभ भएर सल्लाहकारको रूपमा सल्लाह मात्रै दिने ढङ्गले काम हुन्थ्यो भने अब यो स्थानीय पाठ्यक्रमको लागि यो स्थानीय पाठ्यक्रम मस्यौदा निर्माण समितिका पदाधिकारीहरूभन्दा पनि सल्लाहकार समितिका पदाधिकारीहरूले हामीलाई धेरै महत्त्वपूर्ण गहकिला सुझावहरू गम्भीर विषयवस्तुका रूपमा पनि उहाँहरूले उठान गरेर सुझाव दिनुभएको हुनाले यो हामीले अहिले तुर्माखाँद गाउँपालिका राइनचिन यो स्थानीय पाठ्यक्रम यहाँ विमोचन गराउन अथवा यो यहाँ हुने वातावरण हुन सफल भएका छौँ। यसका लागि तुर्माखाँद गाउँपालिकाका अध्यक्षज्यूले समय समय पटक पटक अस्ति यो प्रकाशन हुँदासम्म पनि उहाँले भनिरहनु भएको र हाम्रा राजनीतिक दलका पदाधिकारी यहाँ प्रतिनिधिज्यू पनि हुनुहुन्छ। जस्तै यसमा सल्लाहकार समितिमा संयोजक अध्यक्षज्यू हुनुहुन्छ भने त्यस्तै सदस्य विमला कुमारी साई र पूर्व गाउँपालिका तुर्माखाँद गाउँपालिकाका अध्यक्ष पुष्पराज शर्मा र स्थानीय शिक्षा प्रेमी तथा बुद्धिजीवी बमबहादुर विशी, त्यस्तै पूर्व कालकेश्वरी माविका प्रवक्ता स्थानीय शिक्षा बुद्धिजीवी तथा राजनीतिक दलका प्रतिनिधि मनबहादुर वैद र सामाजिक विकास समितिका संयोजक तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री महेन्द्र बहादुर साई, यो हामी 7 जनाको स्थानीय पाठ्यक्रम मस्यौदा समिति थियो।
पालिका बाहिर बालबालिका पढाउने जम्मा कार्यपालिका सदस्यहरू 3 जना, पालिका बाहिर बालबालिका पढाउने जम्मा गाउँसभा सदस्यहरू 6 जना, पालिका बाहिर बालबालिका पढाउने जम्मा कर्मचारी 10 जना, पालिका बाहिर बालबालिका पढाउने जम्मा शिक्षक 78 जना, पालिका बाहिर बालबालिका पढाउने जम्मा विवेशका सदस्यहरू 41 जना, पालिका बाहिर बालबालिका पढाउने जम्मा शिक्षक अभिभावक सङ्घका सदस्यहरू 19 जना, जम्मा बाहिर पालिका बाहिर बालबालिका पढाउनेको सङ्ख्या 157 जना रहेछ सबै गरेर। यसमध्ये चाहिँ हामीले यो प्रत्येक वडाको पनि हामीले फरक फरक बनाएका छौँ र सबैको डाटा हामीले यहाँ बनाएका छौँ। तर यसमा चाहिँ कतिपय अघि सरले भने, एकजना सरले भन्दै हुनुहुन्थ्यो नि, जस्तै अब कुनै हामीलाई रिपोर्ट यहाँ पेस गर्दाखेरि कसैले यहाँ भर्ना गरेको अथवा यहाँ बालबालिका नभएको पनि हुन सक्छन्, अथवा कसैले यहाँ रिपोर्टमा चाहिँ गलत दिएको पनि हुनसक्छ। त्यस्तो चाहिँ कहीँनिर त्यस्तो क्रस चेक केही गर्नुपर्ने हो भने त्यो पत्रकार साथीहरूले गर्नुहुन्छ। अनि तुलनात्मक हिसाबले हामीले नीतिगत रूपमा निर्णय गरिसके पश्चात अब यो यति कुरा किन गरिएको हो भने यसमा दुईवटा कुरा। पहिलो कुरा हामीले सामाजिक सरकारी हाम्रा सामुदायिक विद्यालयहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा एउटा। दोस्रो कुरा भनेको हामी सबैले आफ्नो ठाउँबाट अलिकति जिम्मेवारी बोध गर्नका लागि यो यतिको गर्दाखेरि अलिक सहजता हुन्छ कि भनेर सिकाइकै क्रममा छौँ हामी। यो सबै कुरा फाइनल्ली होइन, तर यसमा चाहिँ राजनीतिक हिसाबले, कानुनी हिसाबले, मानव अधिकारका कुरा, लोकतन्त्रका कुरा, स्वतन्त्रताका कुरा गरेर विभिन्न हिसाबले चाहिँ कानुनी हिसाबले गएर यसलाई चाहिँ यसका विरुद्धमा हामीले नकारात्मक हिसाबले भनौँ न त्यो वातावरण सिर्जना नगर्नका लागि र यदि त्यो हामीले कदम कदाचित गरि नै हाल्यौँ भने पनि अब भोलि कानुनी हिसाबले अरू अरू हिसाबले त्यो के हुन्छ भन्ने कुरा अर्को कुरा भयो। तर हामी सबैले के बुझ्नु पर्यो भने म आफूबाट के उदाहरण दिन्छु भने तुर्माखाँद गाउँपालिकामा रहेका हाम्रा 52वटा सामुदायिक विद्यालयहरू, ती 52वटा सामुदायिक विद्यालयहरूमा हामीले विशेष गरिकन हामी जनप्रतिनिधिहरू, किनभने अहिले हामी स्थानीय सरकारको पनि महत्त्वपूर्ण ठाउँमा छौँ र अरू शिक्षकहरू, विशेष गरिकन शिक्षकहरू जुन विद्यालयमा कार्यरत हुनुहुन्छ अनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारीहरू, सदस्यहरू, हामी तिनवटा पक्ष भनौँ न, अहिले गाउँपालिका कर्मचारीहरू जोड्ने कुरा, अरू राजनीतिक दलका अरूलाई जोड्ने कुरा, त्यो अझ तपसिलको बाटो हो भन्छु मैले। खासमा चाहिँ हामी जनप्रतिनिधिहरू हामी महत्त्व मुख्य निकाय नै हामी हो। दोस्रो कुरा भनेको शिक्षक, तेस्रो कुरा भनेको अभिभावकहरू, विद्यालय व्यवस्थापन समितिको नेतृत्व गर्ने। यतिजनाले चाहिँ हामीले कम्तीमा हामी आफैबाट सुरुवात गऱ्यौँ भने केही न केही सकारात्मक सुरुवाती हुन्छ कि भन्ने हिसाबले हामी सबैको साझा सहमति हो। अघिल्लो पटक हामीले तुर्माखाँद शैक्षिक संवाद जे गऱ्यौँ त्यसको निष्कर्षमा चाहिँ हामी सबैले त्यति बेला राजनीतिक दल, महासङ्घ, शिक्षक महासङ्घ, शिक्षक सङ्घ सङ्गठनका प्रमुखहरूदेखि लिएर विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, विद्यालयका प्रधान अध्यापकहरू, हामी कार्यपालिकाका सबैको साझा सहमतिका आधारमा हामीले यो निर्णय गरेका थियौँ। र त्यो निर्णय गरिसके पश्चात पनि अहिले पनि हामीले दुःखका साथ भन्नुपर्छ, यो सूचना निकाल्न लागेको र हामीले यसलाई सार्वजनिक गर्नुपर्छ भनेको झन्डै 2 महिना भयो। 2 महिनासम्म हेर्दाखेरि अहिले पनि तपाईँहरूले यहाँ डाटा हेर्दाखेरि राजनीतिक दलले, कसै पनि राजनीतिक दलहरूले यहाँ त्यो डाटा बुझाउनु भएन। के कारणले बुझाउनु भएन त्यो एउटा फरक पाटो होला, तर हामीले त्यो सहमति गर्दाखेरि यदि दलले यहाँ सहमति नगरेको भए हामी यो स्टेपमा आउँथ्यौँ होला जस्तो मलाई चाहिँ लाग्दैन है। म त्यसमा चाहिँ कन्भिन्स छु फेरि, किनभने चाहे हामी विद्यार्थी सङ्गठन भनौँ, चाहे हामी शिक्षक सङ्घ सङ्गठन भनौँ, चाहे व्यवस्थापन समितिका अध्यक्ष भनौँ, चाहे अरू केही भनौँ, विभिन्न हिसाबले त हामी दलसँगै जोडिन्छौँ नि। अनि दलले चाहेपछि मात्रै, उदाहरणका लागि एउटा दलको पार्टीको अध्यक्षले म मेरो विद्यार्थी सङ्गठन खोल्न दिँदैन भनेर हस्ताक्षर गरेपछि त त्यो त धेरै सजिलो र धेरै सकारात्मक हिसाबले त्यसलाई पुष्टि गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामी यो स्टेपमा आइपुगेका थियौँ। तर अहिले चाहिँ हामीले यो सार्वजनिक गरिरहँदाखेरि पनि हामीले फेरि राजनीतिक दलका हकमा हामीले तल तल पनि भनेका छैनौँ। गाउँपालिका कमिटीका पदाधिकारी 5 जना हुन्छन्, ती 5 जना हुन्छन्, त्योभन्दा माथिल्लो कमिटीका भनौँ न, कोही जिल्लामा हुनुहोला, कोही प्रदेशमा हुनुहोला, अब जिल्ला र प्रदेशकै भनौँ, एउटा पार्टीबाट मलाई लाग्छ 8-10 जना, त्यस्तै 8-10 जना 12-14 जना हुनुहोला एउटा पार्टीबाट भनौँ न। हो त्यतिजनाको मात्रै हामीले चाहिँ त्यो मागेका थियौँ। खासमा तल तल वडामा गएर प्रत्येकलाई अथवा पालिका कमिटीका पनि सबैलाई भन्ने हिसाबले पनि हामीले गरेका थिएनौँ। त्यसो हुँदाखेरि अब यसलाई चाहिँ नैतिक हिसाबले पनि यसलाई सकारात्मक हिसाबले सन्देश प्रवाह गर्नका लागि हामीले जे अभियान सुरु गर्न खोजेका छौँ यसमा चाहिँ फेरि पनि यो अन्तिम कुरा होइन। अहिले पनि इमिस डाटा भर्ने टाइम मलाई लाग्छ 15 गतेसम्म छ असाढको होइन, त्यति बेलासम्म पनि हामीले अहिले पनि यो भर्ना प्रक्रियालाई चाहिँ निरन्तरता दिन सक्छौँ। र अब हामीले अर्को यति कुरा भनिरहँदाखेरि अहिले पनि प्रश्न के उठिरहेछ भने नगर्नेहरूको हकमा के हुन्छ त, कतिपय मान्छेहरूले, जिम्मेवार मान्छेहरूले पनि नगरेपछि के हुँदो रहेछ त भनेर पनि भनेको कुरा पनि हामीलाई थाहा छ। र बालबालिका यहाँ भर्ना गरेका तर बाहिर लगेका यिनले के गर्न सक्छन्, गर्छन् कि गर्दैनन् भन्ने हिसाबले गरेको पनि देखिन्छ। हामीले यही कुरालाई पनि हामीले धेरै निर्णय गरेका छैनौँ। कर्मचारीको हकमा उसको तलब सुविधा रोक्न सकिन्छ, त्यो हामीले निर्णय गरिसकेका छौँ सेवा सुविधा रोक्ने भनेर। अरू धेरै केही गर्न सकिँदैन, कर्मचारी र अब शिक्षकहरूको तलब रोक्ने कुरा एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ विद्यालय व्यवस्थापन समितिका चाहे अध्यक्ष होस् चाहे सदस्य होस्, त्यो सर्वसम्मत अध्यक्ष भएर आएको छ भने पनि अभिभावक बेगरको त्यो व्यवस्थापन समितिकोमा छ भने त्यसलाई त सिधै हामीले बर्खास्त गरिदिन्छौँ यहीँबाट। दुईवटा कुरा। तेस्रो कुरा चाहिँ राजनीतिक दलहरूको हकमा हामीले अब उहाँहरू न त विद्यालय व्यवस्थापन समितिको उसमा पर्नुभयो, न शिक्षककोमा पर्नुभयो, न कर्मचारीहरूको हकमा पर्नुभयो, होइन। उहाँहरू जसरी राजनीतिक हिसाबले मञ्च प्रयोग गर्ने र मञ्चमा चाहिँ सवाल जवाब गर्ने बाहेक, नैतिकताको प्रश्न बाहेक अरू धेरै हुन्छ जस्तो मलाई लाग्दैन। त्यो म हुँदा पनि त्यही हो, अर्को हुँदा पनि त्यही हो, होइन। त्यसो हुँदाखेरि अहिले अब हामीले यो आज यहाँ यो सार्वजनिक गऱ्यौँ र भोलिबाटै हामी यो विवरण नपेस गर्नेहरूको हकमा चाहिँ हामी लेखा शाखालाई, शिक्षा शाखालाई यसलाई प्रमाणित गरेर यति यति जनाका यो जनाका मान्छेहरू छैनन्, यो नभएका कारणले यो गर्ने, मैले अघि भनेको कुरा प्रक्रिया सुरु हुन्छ। र अस्ति मात्रै हामीले सामाजिक लेखा परीक्षण नगरिकन अडिट हुँदैन, अडिट नगरिएका विद्यालयहरूको सङ्ख्या 51मा अस्ति 19 कि 20वटाले मात्रै अडिट गरेका, अनि 30भन्दा बढी विद्यालयले अडिट नगरेका, होइन। अनि त्यसमा चाहिँ कतिपय विद्यालयहरू 4-5 वर्षदेखि पनि नगरेका, होइन, कतिपय विद्यालयहरू 3 वर्ष 2 वर्षदेखि पनि नगरेका। अनि हामीले तिनको खाता मात्रै रोक्यौँ, खाता रोकिसकेपछि 24 घन्टाभित्र आएर के अरे अडिट गरेर जानुभयो, होइन। भनेपछि त्यो त्यहाँसम्म एउटा शिक्षकले, एउटा प्रधानाध्यापकले, एउटा विद्यालयको प्रशासनले, लेखापालले त्यति कुरा, त्यो त सामान्य कुरा हो नि त खासमा। भनेको हामी कहाँ छौँ भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ क्या, हामीले गर्न के खोजिरहेका छौँ भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसो हुँदाखेरि अहिले पनि मेरो यहाँ सरहरूसँग विनम्र के अनुरोध छ भने हामीले अस्ति पनि नमुना विद्यालयका लागि भनेर 5 लाख रुपियाँको छुट्याएका थियौँ, त्यो अहिले पनि फेरि जाने भयो। गत वर्ष पनि त्यो गरेका छौँ, हामीले अहिले पनि त्यो कार्यान्वयन गर्न सक्ने स्थिति भएन। हामीले पटक पटक भन्दैछौँ कि तपाईँहरू जुन विद्यालयमा कार्यरत हुनुहुन्छ त्यो विद्यालय मात्रै राम्रो कसरी बनाउने, त्यति मात्रै योजना ल्याएर आउनुहोस्। त्यो योजना ल्याउनु भयो भने त्यसका निमित्त सरकारले के गर्नुपर्छ हामी गर्छौँ भनेर पटक पटक भनिसके पश्चात पनि तपाईँहरू कोही पेस गर्न तयार हुनुहुन्न, कोही गर्नै चाहनुहुन्न। किन गर्न चाहनुहुन्न भन्दा आफ्ना बालबालिका यहाँ छैनन्, यहाँ तपाईँहरू 10 पढाउनुहुन्छ, केटाकेटी आफ्ना राम्रा स्कुलमा छन्, अब यहाँ चाहिँ सबै सर्वसाधारणका छोराछोरीहरू छन्, अनि त्यहाँ राम्रो गरौँ नराम्रो गरौँ, जे जे गरौँ जे जे गरौँ जे जे भइरहेको छ नि, यो यस्तो स्थिति चाहिँ हामीले यसभन्दा पछिका दिनहरूमा चाहिँ यसलाई क्रमिक हिसाबले सुधार गर्नुपर्छ। र यसमा चाहिँ म अहिले पनि भन्न चाहन्छु, हामी आर्थिक बजेट नयाँ आर्थिक वर्षको पूर्व सन्ध्यामा छौँ। अहिले पनि हामीले शिक्षामा जति लगानी गर्न खोजेका छौँ, जति परिवर्तन चाहेका छौँ, त्यसमा चाहिँ तपाईँहरू सबैले सहयोग नगरिकन हामी गाउँपालिकाले मात्रै चाहेर सुधार गर्न सकिँदैन। त्यसो हुँदाखेरि कम्तीमा आफ्ना बालबालिकाहरू आफैसँग भयो भने, आफ्ना बालबालिकाका लागि मात्रै भए पनि राम्रो गर्यो भने, बरु आफ्नै छोराछोरी राम्रो भयो भने पनि नाम त तुर्माखाँदकै रहन्छ नि त, नाम त तुर्माखाँदकै कालिकेश्वरीको रहला नि त, बच्चा मणिराम सरको होला, हेड सरको छोरा होला, उहाँले आफ्ना लागि आफ्ना छोराछोरीका लागि गर्नुहोस्। तर त्यो गर्दा त स्कुल त तुर्माखाँदकै रहन्छ, पालिका त तुर्माखाँदकै रहन्छ, बालबालिका त तुर्माखाँदकै रहन्छन्। हो, त्यो भावना चाहिँ हामीले जागृत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यति कुरा गर्न खोजेका छौँ। र यसमा चाहिँ आगामी दिनहरूमा पनि तुलनात्मक हिसाबले अहिले पनि हामीले विगतको सुरुवाती चरणमा निर्णय गर्दाखेरि भन्दा अहिले यसलाई चाहिँ केही हिसाबले चाहिँ सन्तोषजनक मान्ने अवस्था छ। र अहिले हामीले त त्यति बेला गऱ्यौँ, अहिले त त्यसभन्दा पछि तुरन्त विनायक पञ्चदेव नगरपालिकाले गर्यो विद्यानाथ सरकै उपस्थितिमा। हिजो अस्ति मात्रै कमल बजार नगरपालिकाले गर्यो विद्यानाथ सर लगायतको त्यहाँ त 4-5 जना अरू पनि आउनु भएको थियो। उहाँहरू सबैले साझा कमिटमेन्ट के गर्नुभयो भने तुर्माखाँदले जे गरेको छ हामी त्यही गर्ने। कमल बजार नगरपालिकाले 1 वर्षपछि भन्यो, विनायकले चाहिँ 8 महिना अगाडि भन्यो भने हामी यसभन्दा पछि अरू अरू पालिकाहरूले पनि त्यो सिको गर्दैछन् र सिक्दैछन्। त्यसो हुँदाखेरि हामीले यसमा अहिले पनि यदि साँच्चीकै हामीले केही सुधार गर्ने हो भने हामी लगानी गर्न तयार छौँ। लगानी गरेको आउटपुट निकाल्ने काम कसको भन्दा शिक्षकहरूको हो। अनि शिक्षकहरूलाई व्यवस्थापन गरिदिनु पर्ने काम कस्तो भन्दा विद्यालय व्यवस्थापन समितिको हो। विद्यालय व्यवस्थापन समिति शिक्षक र विद्यार्थीहरूका बिचमा चाहिँ हामीले साझा बुझाइ गर्न सकेनौँ र फेरि पनि गत चैत्रको शैक्षिक सत्रको सिकाइ उपलब्धि अब आउने चैत्रको सिकाइ उपलब्धिमा चाहिँ केही पनि भिन्नता आएन र हामीले यति कुरा भनिरहँदाखेरि पनि योजना ल्याउनुहोस् हामी लगानी गर्छौँ भन्दा पनि उपलब्धि भएन भनेपछि त अनि त्यसपछि हामीले अरू कुराहरू पनि सोच्नुपर्ने हुनसक्छ। त्यो कुरा चाहिँ मैले पटक पटक यसभन्दा अगाडि पनि सङ्केत चाहिँ गरेको छु, तर मैले अहिले पनि हात खडा गर्ने गरिकन, मैले डन्डा उठाउने गरिकन मैले यो शिक्षा पेसाप्रति म अहिले पनि सम्मान गर्छु।
हामीले अहिले पनि जे जे गर्न खोजिरहेका छौँ सबैको चाहना भनेको राम्रो गर्नका लागि हो, न कि यो यसो देख्नका लागि, यसो मिडियामा आउनका लागि, प्रचारबाजी गर्नका लागि गर्ने थिएनौँ। मैले अस्ति मेरो बच्चा यहाँ कालीकिशोरीमा भर्ना गरेँ, बाई the way के के भएर हात फ्र्याक्चर भयो। अनि हात फ्र्याक्चर गरेर मैले सुर्खेत लिएर उपचार गरेँ। सँगैले त्यहाँ एक दुईजना सरहरू हुनुहुन्थ्यो। अब चाहिँ म झन् एग्रेसिभ भएर लाग्छु भने क्या मैले, किनभने त्यो त पीडा हो नि त मेरो, मलाई हेर्नुहुन्छ भने त, मेरो नजरबाट हेर्नुहुन्छ भने त म त त्यसै पीडा भोगिरहेको छु नि मैले, किनभने श्रीमती एकातिर छ, म आफू त एकातिर हिँडेको हुन्छु, साना बच्चा एउटा बच्चा यहाँ राखेर एउटा बच्चा उहीँ पनि राख्न सक्थेँ म, होइन? अथवा ती दुइटै बच्चालाई म अन्तै पनि राम्रो ठाउँमा निःशुल्क पनि पढाउन सक्छु। तर मैले त तुर्माखाँदको भविष्य देखेर, मैले आफ्नो पनि भविष्य देखेरै हो फेरि, तर त्योभन्दा बढ्ता तुर्माखाँदको भविष्य देखेर, तुर्माखाँदका आम नागरिकको भविष्य देखेर यति गऱ्यो भने केही न केही हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सुरुवाती गरेका थियौँ। र यो सुरुवाती गर्दाखेरि धेरैलाई विश्वास पनि थिएन। फेरि हामी आफैले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने धेरैलाई विश्वास थिएन। हामीले गरिसके पश्चात पनि अहिले पनि केही प्रश्नहरू उठेका छन् र ती प्रश्नहरूमा चाहिँ यहाँहरू सबैले एकमना एकताका साथ सहयोग गर्नुहोस्। हामीले केही भनेन नभए पनि गत वर्षको भन्दा यो आउने वर्षमा चाहिँ हामीले केही न केही हिसाबले प्रगति भएको देखाउन सक्नुपर्छ। त्यसमा आवश्यक पर्ने आर्थिक, भौतिक, नैतिक सहयोग गर्नका निमित्त स्थानीय सरकार प्रतिबद्ध छ। त्यसभन्दा माथिल्लो निकायसँग पनि कोअर्डिनेसन गर्नुपर्ने र त्यस्तो हो भने पनि हामी त्यो गर्न तयार छौँ।
मेरो बच्चा अहिले कक्षा 6 मा पढ्छ, एउटा चाहिँ 10 मा छ। अनि भूगोलका हिसाबले 2 घन्टा सूर्यमाईमा आउन भूगोलका हिसाबले 2 घन्टा लाग्छ। अनि वर्ष चाहिँ 11 वर्षको भयो। ऊ अब जन्मजात तल तराईतिरै हो हुर्केको। अनि एकपल्ट आउँदा एउटा चाहिँ हात भाँच्यो। अनि अध्यक्षज्यूको जस्तै भएको छ। सायद मेरो अध्यक्षज्यूले वडा अध्यक्षज्यूले देख्नु भएको छ, त्यहाँ भुलु बस्ने सबैले देख्नु भएको छ। भूगोलको आधारले उहाँ हाम्रो अध्यक्ष अनि चाहिने उहाँ विभिन्न राजनीति गर्ने पार्टी प्रमुखज्यूहरू त्यही ठाउँमा जानुभएको छ। अनि त्यहाँदेखि मैले त त्यही यसो भन्नु, मेरो छोराले भन्यो यहाँ पढाउनुहुन्छ भने म यो स्कुलमा पढ्न तयार छु तपाईँको पढाउने विद्यालयमा, तर माथि म गाउँको टुप्पोमा जान सक्दैन भने यदि म त्यो माथि 2 घन्टा हिँडेर म सूर्यमाईमा कसरी जान सक्छु भन्ने कुरा भयो। त्यो भइसकेपछि मेरो अब सरकारको निर्णय म मान्न तयार छु होइन। हाम्रो गाउँपालिका श्रद्धेय अध्यक्षज्यू पनि त्यो विद्यालय भर्खरै 2 महिना जति भयो त्यहाँ गएको, 2 महिना पनि करिब करिब पुगेको छैन। अनि त्यहाँ जानुभएको छ, भर्खरै जानुभएको छ। हामीले क्लास बढाउने कुरामा के छ त अध्यक्षज्यू भन्ने कुरामा अब त्यहाँको जनसङ्ख्याको आधारमा पनि कक्षालाई माथि लिन नसकिने अनि दुर्गमको आधारले कक्षा पनि माथि लिने स्थिति त्यो ठाउँको छ। त्यसैले जसरी पत्रकार सरहरूले समाचार लेख्नुहुन्छ त्यो समाचारलाई चाहिने समाचार एक दिन मात्रै नभएर त्यो समाचारलाई त्यो वस्तु स्थलसम्म गइकन त्यहीको अध्ययन गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। अनि त्यस्तो अवस्था छ। अब मैले यो भर्खरै गाउँपालिकाको पनि अब नयाँ गाउँ परिषद हुँदैछ। यदि गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू अनि 1 देखि 8 नम्बरको वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, यदि सकिन्छ भने त्यो बुद्ध शान्ति पनि भौगोलिक हिसाबले टाढा छ। अनि त्यो बाटो पनि सरहरू पनि हाम्रो अध्यक्ष जाने बेला पनि त्यहाँ थरथरी कापेरै जानुहुन्छ, तर मेरो फुच्चे त्यो माथि गई साँझ अनि तलदेखि माथि माथि तल नजान्तीसम्म त फर्क्यो फर्क्यो मलाई पनि थाहा हुन्न। अनि त्यस्तो अवस्था छ। त्यसर्थ सकिन्छ भने अनि गाउँपालिकाबाट 1 8 अब 5सम्म छ, 3 कक्षासम्म 8सम्म यहाँ म पत्रकार सर मार्फत म अध्यक्षज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईँहरू चाहिँ प्रतिबद्धता जनाउने उति बेला हैन, जनप्रतिनिधि, राजनीतिक दलको नेता, गाउँसभाका सदस्य हैन, अरू त छोडिदिनुहोस्, यो विद्यालयको प्रहर छोडिदिनुहोस्, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छोडिदिनुहोस्, त्यहाँ अभिभावकहरूसँग जाने कुरा पनि तल छँदैछ। तपाईँहरू चाहिँ आफू चाहिँ प्रतिबद्धता जनाउने हैन, एउटा चाहिँ फसाउने जस्तो के हैन। त्यति बेला चाहिँ मैले त्यति बेला पनि उठेर मैले भनेको थिएँ हैन, यदि त्यो कार्यान्वयन गर्न सकिने अवस्था छैन भने हैन सोचेर गरौँ। उति बेला चाहिँ तपाईँहरूले दावाका साथ भन्नुभएको होइन, यहाँनिर तपाईँहरू सबै म पनि छु त्यो मिटिङमा, म विद्यालयको परको हैसियतले म त्यति बेला म आएको थिएँ होइन। तपाईँहरूले बगैँचा भन्नुभएको छ कि ल हामी सार्वजनिक विद्यालयमा नै पढाउँछौँ, हामी सार्वजनिक विद्यालयलाई चाहिँ राम्रो बनाउँछौँ, नमुनाको रूपमा बनाउँछौँ भनेर तपाईँ उति बेला चाहिँ प्रतिबद्ध गर्ने। अनि अहिले चाहिँ तपाईँहरूले के कारणले चाहिँ लिस्ट बुझाउनु भएन त होइन? एउटा यो लडाउने जस्तो खेल भयो नि त। तपाईँहरूले यदि प्रतिबद्धता नजनाएको भए हामीले यो क्रममा चाहिँ असहमति जनाएकै हो।
अनि तपाईँहरू प्रतिबद्ध गर्ने, अनि तपाईँहरूलाई हामीले सर्वेसर्वा मानेको होइन, राजनीतिक दललाई चाहिँ हामीले सर्वेसर्वा मान्ने, अनि जनप्रतिनिधिलाई चाहिँ हामीले सर्वेसर्वा मान्ने, गाउँसभा सदस्यलाई चाहिँ हामीले सर्वेसर्वा मान्ने, शिक्षा समितिलाई चाहिँ हामीले सर्वेसर्वा मान्ने। अनि तपाईँहरूले चाहिँ अहिले विभिन्न बहानाबाजीमा चाहिँ त्यो गर्न चाहिँ मिल्दैन। होइन भने स्थानीय तहले गरेको निर्णय मान्ने कि नमान्ने? हामीले स्थानीय तहलाई मान्ने कि नमान्ने? अहिले आएर बिचमा आएर बहानाबाजी गर्न मिल्छ?
मेरो तिनवटा बच्चा बच्ची हो, दुईवटा, एउटाले 12को इक्जाम दिएर बसेकी छिन्, अनि एउटा अहिले एसएलसी दिने हो, अनि एउटा चाहिँ 4 कक्षा पढ्छ बाबु। अनि मैले अब ती दुईवटा बच्ची त माथि गइहाले, यहाँ ल्याउन सक्ने कुरै भएन। मैले बाबुको लागि प्रयास गरेँ। अब नेपालगञ्ज पढ्छ होइन, नेपालगञ्जबाट यो वर्ष फेरि गुलरिया गयो, उसले मानेन बच्चाले।
बोका हो भनौँ भने नसा छैन, खसियो भनौँ भने चर्पी छैन भन्ने जस्तो अर्थ बुझियो। किन त भने नेपालको कालखण्डमा थुप्रै खालका आन्दोलनहरू गरिए, आर्थिक भौतिकदेखि लिएर हरेक कुराहरूको संरचनामाथि नष्ट भयो, मान्छेहरूका एउटा जिउप्रति एउटा नोक्सानी भयो, वृहत खालका एउटा आन्दोलनहरू गरिए। तर यो शिक्षा क्षेत्रमा त्यो आन्दोलनले सार्थकता देखाए जस्तो मलाई लागेन। उदाहरणका लागि तुर्माखाँद गाउँपालिकाले यो शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि केही न केही गर्छ भन्ने खालको एउटा महसुस हुने ठाउँमा हामीले पनि एक खालको ऊर्जा शक्ति प्रकट गर्नुपर्छ भन्ने ठाउँमा यसको सिधै कयौँ दाजुभाइहरूले यो एक खालको सोच, फरक खालको सोच र चिन्तन गर्नुभएको छ। मलाई लाग्छ यो त्यति राम्रो विषय होइन।
हामीले त्यो सामुदायिक विद्यालयमा नै पढाउनुपर्छ भनेर हस्ताक्षर गरेको कुरा एकदम स्वाभाविक हो। हुन त मेरो तिनवटा बच्चामध्ये एउटा बच्चा यहाँ पनि पढ्छ 11मा, 11 इक्जाम दिएर बसिरहेको छ अहिले, भर्खर इक्जाम दिएर उनीहरू छन्। अरू तिनवटा बच्चा साना साना बाहिर पनि पढ्छन्, त्यो सही कुरा हो। मैले धेरै प्रयत्न गरेको हुँ तर केटाकेटीले मानेनन्। सोझो कुरा हिसाबले मैले त मम्मीलाई पनि पढाएको हुनाले तुरुन्तै ल्याउनु पऱ्यो यहाँ भनेर, तर केटाकेटीले नमान्दाखेरि आउनु मानेनन्। अब गाउँपालिकाको निर्णय सरकारभन्दा ठुलो कोही छैन। हामीले कार्यान्वयनका लागि सबैले अझै पनि समय छ, ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने मान्यता हो। यो तरिकाले अब सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यस्तो यो कुरा बुझिदिनु भयो भने यो कुरा कार्यान्वयन हुन धेरै समय लाग्दैन भन्ने लाग्छ मलाई त।
सबैको लागि एकदम सबैलाई पढाइ बराबर होस्, समान होस् भनेर मात्रै यहाँको जनताको लागि, यहाँको सबै अब पैसाहरू पनि हामी एउटा कुरा पढाउँछौँ, हामी बाहिर ऋण गरेर पनि पढाउँछौँ, ऋण गरेर पठायौँ होइन। यो लागु अवस्था आइदिएको भए पहिले नै पनि मेरो त मलाई धेरै ऋण लागेको छ। म भन्न चाहे सब अब तिनवटा हुन्, मेरो पढाइ पनि अब सिद्ध्या भनौँ न त, अब 12 पास भइसक्यो कान्छो बच्चा। म त यो अवस्था पहिले आइदिएको भए झन् राम्रो हुने थियो। अब आजभोलि आयो, अब तैपनि म त आफ्नो भएसम्म सबैलाई यहीँ पढाउनुहोस् यस्तो उस्तो भनेर मेरो विद्यालयबाट पनि मैले ती सर्टिफिकेट दिन मैले रोकिदिएँ। धेरैले फोन गरेका थिए मलाई, म्याडम सर्टिफिकेट दिनुहोस् भनेर। गाउँपालिकामा यस्तो यस्तो छ, मलाई कारबाही गर्ने भए तपाईँ लिनुहोस्, नत्र जसरी भर्ना गर्नुहुन्छ बाहिर त्यसरी गर्ने भए गर्नुहोस् भनेर मैले साधारण जनताका बच्चाहरूलाई पनि दिएन।
550-600 जना शिक्षकमा 78 जनाको मात्रै बाहिर हो, अरू त लगभग विद्यालयभित्र नै रहेछ भन्ने कुरा डाटामा देखिन्छ। भनेपछि अहिले पनि हामी धेरै सबैका विद्यार्थीहरू बाहिरै पढेका, विद्यालय खाली भएका अथवा शिक्षकहरूका पनि सबैका बालबालिकाहरू बाहिरै भएका भन्ने जस्तो अर्थमा बुझ्न आवश्यक छैन भन्ने लाग्छ मलाई एक नम्बरमा। दोस्रो नम्बरमा अब जस्तो यो हामी यहाँबाट पछाडि हट्ने अवस्था छैन। जस्तो हामीले एउटा विषयमाथि त्यत्रो 3 दिन 2 दिनसम्म छलफल गरिसकेपछि फेरि अहिले अब त्यो विषयलाई स्किप गरेर फेरि अब गुणस्तर विद्यालयमा चाहिँ पढ्नको लागि उपयुक्त वातावरण हुनु पर्यो अथवा हाम्रो भौतिक संरचनादेखि लिएर हरेक कुरा क्वालिटी पनि मेन्टेन गर्न पर्यो। अब विद्यालयहरू पनि सुर्खेत, नेपालगञ्ज अथवा काठमाडौँ जस्तो हुन पर्यो भने पो हाम्रो विद्यार्थीलाई यहाँ पढाउन सजिलो हुन्छ वा ती विद्यार्थीहरू यहाँ मनाउन सजिलो हुन्छ भन्ने तरिकाले बहस केन्द्रित भएको देखियो। त्यो जायज होइन। अब हो के भन्दाखेरि हामीले त्यति काम गरिसकेपछि अब बरु हामीले विद्यालयहरूलाई गुणस्तर कसरी मेन्टेन गर्ने, लगभग भर्ना भइसकेको जस्तो देखेँ है मैले। जस्तो जनप्रतिनिधिको कुरा गर्ने हो भने पनि 8 जना कति मात्रै कुरा आयो, राजनीतिक दलका प्रतिनिधिहरूले त अब डाटा बुझाइएको छैन भन्ने छ। इनकेस डाटा विद्यालयबाट यताउताबाट आइ नै हाल्छन्, राजनीति गर्ने पनि हुनै हुन् होइन। भनेपछि लगभग विद्यालयमा विद्यार्थीहरूको भर्ना देखिन्छ। मेरै पढाउने विद्यालयमा पनि अहिले पोहोरको तुलनामा विद्यार्थीको चाप निकै छ, धेरै छन्, झन्डै 70-80 जना विद्यालय एउटै कक्षा कोठामा राखेर हामीले पढाउनु परेको अवस्था छ।
मैले चाहिँ यहाँभन्दा अगाडि 2 वर्ष चाहिँ मेरो छोराछोरी कालिकेश्वरी मावि सरकारीमा नै पढाएको हो होइन। बिचमा चाहिँ मैले तलतिर लगेर सुर्खेततिर राखेको। अनि त्यसपछि चाहिँ बाबुको एक्सिडेन्ट भयो भनौँ न। एक्सिडेन्ट भइसकेपछि उसलाई चाहिँ उपचारको क्रममा चाहिँ बेला बेला डक्टरलाई देखाइरहनु पर्ने अवस्था चाहिँ छ होइन। अनि त्यसको कारणले चाहिँ मैले चाहिँ तैपनि मैले योचोटि पनि भर्ना चाहिँ यहीँ गरेको हो। अनि पछि चाहिँ बिचमा फेरि बाबुलाई समस्या आउँदाखेरि चाहिँ तर यहाँ प्रत्यक्ष चर्ची पनि हुनुहुन्छ कि उहाँ दाइ पनि हुनुहुन्छ, उहाँ सर पनि हुनुहुन्छ। अनि त्यसपछि चाहिँ बिस्कटतिर चाहिँ मैले ठिकै छ नि त, अनि यहाँ भनौँ न उसलाई सन्चो नहुने भएपछि उता पनि डक्टरलाई देखाइराख्नुपर्छ, अनि उतै लग्छु भनेर चाहिँ त्यसरी लग्यो हो। नत्र यो चाहिँ मान्दैन म, यो चाहिँ नराम्रो भयो भनेर त्यसरी उ गर्नलाई चाहिँ लगेको होइन।
हाम्रो तुर्माखाँद गाउँपालिकाले यो आज तपाईँहरू सम्पूर्णले एउटा खुसीको दिन पनि मनाउनु पर्ने अवस्था हो। किन हामीले यहाँभन्दा अगाडि हाम्रो पालिका स्तरको एउटा स्थानीय पाठ्यक्रमलाई लागू गर्नको निमित्त हामीले धेरै सङ्घर्षहरू गरी यो आवाजलाई गरेर हामीले एउटा आज आविष्कार गरेका छौँ। यसमा आज सबैको सहमति र सबैको सहजीकरणमा यो कार्य यो लागू गरेको, तर आज धेरैको कुराहरू सुन्दै गर्दा बुझ्दै गर्दा के कसैको रहरले गरेको अवस्था त होइन, सबैको प्रतिबद्धता जनाएको छ। यहाँ प्रतिबद्धता नजनाइने कार्यपालिका सदस्य म हुँ। किन मैले जनाएको होइन भने मेरो बच्चा त सरकारी स्कुल पढ्छ नि त, मेरो बच्चा कुनै काठमाडौँको र नेपालको विभिन्न ठुल्ठुलो सहरमा पढेर त मेरो झङ्कार नेपालको छोराछोरी थिएन। तर म सरकारी स्कुलमा मेरो बच्चा पढिरहेको हिसाबमा मलाई ठिक छ यो सब गर्नु पर्दैन भनेर मैले एकजनाले मात्रै गरेको होइन। त गर्दै गर्दा आज अझ पनि गरिबीहरूप्रति, यो गरिबी जनताहरूका छोराछोरीप्रति अझ पनि रजै गर्दै हो कि कसो हो? स्पष्ट कुरा त यो देखियो नि त। तपाईँहरूले म टिचर, म मेरो कर्तव्य टिचर हो भनेर बुझिदिनु पर्यो। तब स्कुल छोड्नुहुन्छ। पढ्ने विद्यार्थीले पनि मैले स्कुल पढ्नुपर्छ भन्ने उहाँले पनि बुझेपछि ऊ बच्चा पढ्छ, अभिभावकले पनि मेरो बच्चालाई मैले पढाउनुपर्छ भन्ने उनीहरूले पनि सोच्नु पर्यो। सरकारी स्कुलमा जाँदाखेरि बच्चाहरूको ध्यान नदिने अनि हामीले प्राइभेट स्कुलमा हालेपछि धेरैले गाडीका कुरा पनि हामी लाइन कुर्नु पर्यो भन्ने कुराहरू आए। त्यसै हामी सरकारी स्कुलमा पढाउँदाखेरि हामीले पनि त्यो लाइन गरौँ न, कुन विद्यालयको टिचरले के गरेको छ, उनीहरूलाई हामी वास्तविक के कारणले उहाँहरूले पढाउन सक्नु भएन, विषयगत टिचरहरू छन् कि छैनन्, त्यो बारेमा हामीले कुरा गर्दै जानु पर्यो भन्ने कुराहरू म त पटक पटक भनिरहेको छु।
एउटा विद्यालयलाई नेतृत्व गर्ने भनेर विशेष अध्यक्ष भएको छौँ। हाम्रो छोरो भने मान्दैन भने हामीले के पढायौँ, कसलाई भने मान्ने बनाउने? गुणस्तरका कुरा गर्छौँ, पढाउने शिक्षक पनि गुणस्तर चाहियो भन्छ, व्यवस्थापन गर्ने व्यवस्थापन अध्यक्ष पनि गुणस्तर चाहियो भन्छ, राजनीतिक दल पनि गुणस्तर बनाउने भन्छ। यहाँको किसान आएर बनाइदिने हो गुणस्तर? यो दुवै कुराहरू ठिक छन्। हामीलाई पनि भन्नुहोस्, हामी बाहिरको पनि यहाँ ल्याएर पढाउन तयार छौँ। किन भन्दाखेरि नेपालको कन्टेक्स्टमा अझै हेर्नुहोस्, बोर्डिङमा पढेको विद्यार्थीहरूले निजामतीमा नाम निकालेको देखिन्न कि सरकारी स्कुलको विद्यार्थीहरू ट्यालेन्ट छन्। हामी आफै पढाउँछौँ, आफै गाउँछौँ, गुणस्तर छैन।
केटाकेटी मान्दैन,
केटाकेटी हाम्रै छोरो मैले भने मान्दैन सर। त्यसैले मैले यो निर्णय एकदम ठिक छ, कार्यान्वयन गर्नु पर्यो।
अरूका के मान्ने भयो? गाउँपालिकाले गरेको निर्णयहरू गर्न सकिँदैन, कार्यान्वयन गर्न सकिँदैन भन्नेमा त म त छैन। किनकि गाउँपालिकाले चाह्यो भने अथवा गाउँ सरकारले, स्थानीय सरकारले चाह्यो भने नहुने भन्ने कुनै पनि छैन। जस्तै यहाँ अघि थुप्रै व्यक्तित्वहरूबाट हाम्रा छोराछोरीहरू मान्दैनन् भन्ने खालको जुन खालको अभिव्यक्ति आयो नि, त्यसमा म सहमत छैन। किनकि आफ्नो छोराछोरी भनेपछि त किन आफूले त्यही खालकै शिक्षा दिए होला नि त। आफ्नै छोराछोरी यदि मान्न तयार छैनन् भने आफूले हामी कुन शिक्षा दिँदैछौँ? अघि पनि एकजना सरले भन्नुभएको थियो हामी कस्तो प्रकारको शिक्षा दिँदैछौँ, होइन? आफ्नो छोराछोरी नै मान्ने बनाउन सक्दैनौँ भने हामी अरूलाई के सिकाउँदैछौँ? त्यतातिर पनि हामी सम्पूर्ण शिक्षक सरहरूले सोचनीय विषय बनाउन जरुरी जस्तो देख्छु म।
निर्णय गरेर मात्रै हुँदैन, निर्णय गरिसकेपछि त्यो कार्यान्वयनको सहलमा आज वडा अध्यक्षहरूको हामी हेर्दैछौँ। खै त वडा अध्यक्षहरूले विद्यालयमा आफ्नो बच्चाहरू भर्ती गरेको कुरा के अरे चाहिँ जसरी आज अध्यक्ष जसरी उपाध्यक्षहरूले जसरी बच्चाहरू ल्याएर जो सम्बन्धित निकायमा जो उहाँहरूले जो बच्चाहरू पढाउनु भएको छ त्यसरी वडा अध्यक्षहरूले पनि पढाउनु पर्थ्यो। खै त पढाएको पहिलो कुरा। दोस्रो कुरा गाउँसभाका कुराहरू पनि छन् र यसमा थोरै अनुरोध के हो भने जस्तो स्थानान्तरणको कुरा पनि हामीले अलिकति सोचिदिनुपर्छ कि होइन। जिम्मेवारको हुनुको नाताले एउटा कुरा त गर्नुपर्ने त छँदैछ, तर पनि ओभरअल हिसाबले मान्छे आमा बाहिर छ, बसोबास बाहिर छ र ती केटाकेटीलाई ल्याउने सवालमा पनि अलिकति छलफल गरेर हामी जानुपर्छ कि मेरो सुझावको रूपमा यो भयो।
कार्यक्रममा सम्पूर्ण भनौँ न विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र परज्यू र पार्टीका भनौँ न पार्टीका सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको थियो र सबै साथीहरूले त्यसमा हस्ताक्षर गरेर सबैले एकबद्धता जनाएर हामीले यो सामुदायिक विद्यालयमा अब भन्नाले अलि ठुला बडाका छोराहरू बाहिर रहेको खण्डमा त्यहाँ सोझा साझा दाजुभाइका केटाकेटीहरू त्यो विद्यालयमा पढ्छन् र उनीहरूलाई त्यो विद्यालयमा जस्तै त्यो विद्यालयमा ठुला बडाका छोराहरू नपढेपछि त्यो विद्यालयको गुणस्तर अगाडि बढ्न सक्दैन। सबैका छोराहरू राजनीतिक दलका जनप्रतिनिधिका छोराहरू यहाँ ल्याएर पठन पाठन गरेको खण्डमा यो विद्यालयको जुन सामुदायिक विद्यालयको को पढाइमा सुधार आउँछ भन्ने खालको सबै हलबाटै सबै मित्रहरूले भनौँ न ऐक्यबद्धता जनाएर हामीले यो कुराहरू सबै राजनीतिक दलले पनि हामीले गरेका थियौँ र त्यसै अनुरूप यो प्रस्ताव अगाडि बढेको थियो र यो प्रस्ताव कार्यान्वयनको पक्षमा अहिले भनौँ न केही भनौँ यो गाउँ शिक्षा समितिदेखि लिएर सम्पूर्ण कुराहरू विद्यालय सुधारका कुराहरू एकैचोटि त सम्पूर्ण कुराहरू केही हुन सक्दैन र केही प्रक्रियागत रूपमा केही सुधार भएको देखिन्छ।
पूर्ववक्ता हाम्रो शिक्षक मित्रहरू होइन, अभिभावक के अरे विवेचका अध्यक्षहरू, अभिभावकहरू सबैले आफ्ना कुरा राख्नुभएको छ। र विशेष गरी अलिकति दलका मान्छेहरूले यसमा केही असहयोग गरे कि भन्ने जसो पनि यता अलि हामीतिर सोचिएको छ। त्यसैले यो निर्णयको बारेमा हामी राजनीतिक दलका मान्छेहरू हामी चाहिँ ब्याक भएका छैनौँ। हाम्रो अहिले पनि त्यही भनाइ छ होइन। र सामुदायिक विद्यालय चाहिँ सुदृढ गर्नुपर्छ र निश्चित रूपले यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्नेमा हाम्रो चाहिँ एकदमै पुरै 100% चाहिँ हाम्रो मत रहेको छ। अब कुरा के हो भने होइन, हरेक कुरामा दललाई मात्रै जोड्ने अलिकति परिपाटी छ भनौँ न होइन।
जुन विगत हामीले गरेको महत्त्वपूर्ण जुन निर्णय थियो, यो आज अक्षर अक्षर सपालना भएको मैले महसुस गरेको छु। कार्यक्रम कार्यान्वयन गर्ने क्रममा सानातिना समस्याहरू आउँछन्, स्वाभाविक कुरा हो। अहिले प्रायः जनप्रतिनिधि साथीहरू, शिक्षक साथीहरू र अन्य राजनीति गर्ने कार्यकर्ताहरूका बालबच्चाहरू बाहिर रहेको भन्ने जुन खालको विवरण आयो, त्यसलाई करेक्सन गर्नका निम्ति आगामी दिनहरूमा यी महत्त्वपूर्ण कार्यक्रमबाट यहाँको स्थानीय जनप्रतिनिधि, हामी राजनीतिक दलका पार्टी प्रतिनिधि प्रमुखहरू लगायत यहाँका शिक्षक सम्पूर्ण हामी जो सरकारवाला पक्षहरू छौँ, एक किसिमको सबैको समीक्षा गरौँ र योलाई जुन हामीले भविष्यको एक खालको प्लानिङ गरेका छौँ, त्यो प्लानलाई सफल गर्नको लागि हामीले एउटै खालको शिक्षा सँगै बसेर सिक्न पाइने शिक्षा आयोजनका निम्ति जुन खालको भविष्यको एउटा खाका कोरेका छौँ, यो नितान्त रूपमा भविष्यलाई केन्द्रबिन्दु बनाएर जुन कार्यान्वयन पक्ष बनाएका छौँ, यो नितान्त रूपमा सबल पक्ष हो।
सरकारी विद्यालयमा विद्यार्थी भर्ना गर्नुपर्छ, हामी यहाँको जनप्रतिनिधि हुने अथवा यहाँको कुनै कर्मचारी हुने भनेर चाहिँ यहाँ कुरा राखेकै थियौँ र त्यसको बावजुद सरकारले, हाम्रो स्थानीय सरकारले पहल गरिराखेकै छ। यो कुरा चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने सरकारलाई धन्यवाद दिन चाहन्छु। यो कुनै काम गर्दाखेरि तुरुन्तै जादु छडी छैन। यही मान्छेको धेरैको भनाइ आयो भने अहिले नै हुनुपर्छ, अहिले नै गर्नुपर्छ भन्ने छ। अहिले जस्तै हाम्रो केही साथीहरूको कति भने 58 जना 78 जना सरहरूको बालबालिका बाहिर भन्ने छ। हिजो त 78 होइन कि 78 दुना कति तिन बालबालिका बाहिरै थिए। तर किनभने यो सुझाव सल्लाह हुँदै जाँदा हाम्रो लगभग 70% विद्यार्थी यो बालिकामा भर्ना भएको हामीले अनुभव गरेका छौँ। अब भन्न चाहिँ के हो, तपाईँले एउटा राजनीतिक दलबाट एउटा विवरण बुझाएन भन्ने पनि आएको छ, त्यो पछि भनौँला। र के हो भने विद्यार्थी जो उमेर काटिसकेका विद्यार्थी बाहिर छन्, कोही साथीहरूको अब त्यस्तो पनि दोहोरिएर आएको छ। त्यो एउटा सुझावको रूपमा मेरो भनाइ के हो भने त्यस्तो पनि नहोस्, सार्वजनिक हुँदै जाँदाखेरि अब त्यसको आलोचना प्रत्यालोचना हुने हुन्छ। त्यो चाहिँ अलि सुझाव पनि हो र त्यसको लागि अलि हामीले दिमाग पुर्याउनु पर्ने हुन्छ। किनभने सार्वजनिक भइसकेको कुरा त किन त भन्ने हुन्छ, पछि टिका टिप्पणी हुन्छ। यसको लागि धेरै मेरो एउटा व्यक्तिगत रूपमा मेरो सुझाव पनि हो, पार्टीगत रूपमा सुझाव पनि हो। अहिले जुन विद्यार्थी भर्ना अभियान चलेको छ, असार 15 सम्म हाम्रो एमएसआइडी चाहिँ तयार हुने एउटा म्याद छ, टाइम छ भन्ने जो हाम्रो स्थानीय सरकारबाट सुझाव आएको छ, त्यहाँसम्म पनि अहिले सबै साथीहरूका बालबालिका बाहिर छन् भनेर धेरै भनिरहनु पर्ने कुरा पनि केही छैन। बाबु नानी जति सकिया पनि हुनु पऱ्यो। अब भन्न चाहिँ अभिभावक हुने नसक्ने भन्ने छ, सकिँदैन, यो जुग जमाना फरक छ हेर्नुहोस्। हो, त्यो भएका कारणले तर पनि मेरो भनाइ के हो भने विद्यार्थी आफ्नो नाबालक बालबालिकालाई सुझाव दिएर सल्लाह दिएर सकिन्छ पनि। त्यसको लागि हामीले केही भूमिका लिनुपर्छ।
अघि डाटाहरू प्रस्तुत हुँदै गर्दा सबै डाटाहरू आउँदाखेरि केही पनि बोल्नु भएन। भीम चलाउने शिक्षा शाखा प्रमुख प्लस रोजगार भन्ने बित्तिकै सबै हाँस्नुभयो, मजाले हाँस्नुभयो। त्यो मैले देखेको कुरा अगाडि। यसमा यति मेहनत छ हाम्रो डाटाहरू ठिक छ, निर्णय गर्ने तहमा हाम्रो सरकारले गर्यो, स्थानीय सरकारले गर्यो, तर यो यसमा कति डाटाहरू एनालाइसिस गरेर यो कति यो प्रस्तुत गर्दाखेरि कति गाह्रो अप्ठ्यारो छ भन्ने त्यो मलाई थाहा छ। यहाँबाट सुरु गर्छु म। अनि मेरो छोरी कक्षा 9मा पढ्छ, प्राविधिक धारो। अनि मेरो छोरा कक्षा 4मा पढ्छ, अनि सुन्दर आबी बाँसकाँडा, तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 बाँसकाँडामा मैले भर्ना गरेको छु। असाध्यै आँखा कमजोर भएर छोराको 16 गते अपरेसन भयो अस्ति जेठको, आँखा एकदम कमजोर भएर। त्यो भएर हाल उपचारको सिलसिलामा प्रत्येक एक हप्ताको फलोअप गर्नुपर्ने भयो, फेरि अपरेसन हुने फेरि डेट तोकेको छ त्यो असारको 18-19 गते। त्यो भएर म यहाँहरूलाई प्रेसक्रिप्सन डक्टरको रिपोर्ट पेस गर्नु भने पनि पेस गर्न तयार छु, पहिलो कुरा। दोस्रो कुरा भनेको मैले भन्नै पर्ने हुन्छ यो फोरममा उभिएर मैले आफ्नो समस्या भने यहाँहरूले बुझि पनि सक्नुभयो, अनि व्यक्तिगत समस्या। त्यो भएर म छोरो मेरो यहीँ पढ्ने हो, किनकि सरकारले गरेको म सरकारको मातहतको कर्मचारी हो, सरकारले गरेको निर्णय मैले पालना गर्नै पर्छ कि त मैले छोडेर जानुपर्छ, यहाँबाट छोडेर जानुपर्छ कहीँ अथवा जागिरै छोड्नुपर्छ भन्ने म भन्न चाहन्छु। अरू कुरा यहाँ थुप्रै कुराहरू छन्। यहाँ धेरैचोटि मैले भन्नुपर्ने के हुन्छ भने राजनीतिक दलका प्रमुख प्रतिनिधि पनि हुनुहुन्छ, धेरै वडाज्यू पनि हुनुहुन्छ यहाँ सरकारका कार्यपालिका सदस्यहरू। उहाँहरूको यहाँ विषय के उठ्यो भन्नाले मैले धेरै सुने, आफ्ना छोराछोरी ठुला भइसके, बाहिर भइसके, तर सही सबैले गरे भन्ने पनि सुनिएको थियो बिचमा। यो राजनीतिक दलका प्रमुख प्रतिनिधि प्लस यहाँका कार्यपालिका सदस्यहरूले, त्यसभन्दा पछि यहाँ जो जो यहाँ सरकारवाला हस्ताक्षर गर्नुहुन्छ, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी जो जो जति पनि छन् हस्ताक्षर गरेका थिए त्यो प्रतिबद्धतामा, आफ्ना छोराछोरीहरू ठुल्ठुला भइसकेका छन्, बाहिर छन्, अर्का छोराछोरी के मतलब भन्ने त्यो किसिमको हामीले त्यो पनि सुनेका थियौँ, त्यो सुनेको हो। ती कुराहरू छोडिदिनुहोस्, जे भयो भयो। अब जो एक सरकारले एक्सन लिइसकेपछि, सरकारले निर्णय गरिसकेपछि आधा आधा लगभग यो हाम्रो 70% लगभग पुगिसकेको छ। यो विभिन्न कुराहरू डाटादेखि लिएर हाम्रो लगभग खर्च पनि भइसकेको छ यो डाटाहरू सङ्कलन गर्ने क्रममा, अरू अरू गर्ने क्रममा। र धेरै यहाँ फेसबुकमा हामीले स्ट्याटसको कमेन्टहरू झेल्नु पनि परेको छ, सुने पनि छौँ, मनमा पीडा पनि छ त्यो पढ्दै गर्दा। सार्वजनिक गरिनु पर्दैन, भत्ताको नाउँमा अनुगमन गर्ने भन्ने कुराहरू पनि सुनिएको छ नि। अब ठिक छ, त्यो आफ्नो तर्फबाट अब कसै एबिसिडी कसैले गर्नुभयो होला, ठिक छ त्यो, तर ठिक छ। हामी अब त्यो शिक्षा शाखाबाट अनुगमनमा कति खर्च हुन्छ त्यो सार्वजनिक पनि गर्छु म गर्छु, किनकि म शिक्षा शाखा प्रमुख भए हैसियतले म सार्वजनिक गर्छु, सार्वजनिक गर्नुपर्छ भन्ने पनि मान्यता हो मेरो। र विगतको छोडिदिउँ के भयो के भयो। त्यो भएको कारणले जिस्टमा के भन्छु भन्दाखेरि जति पनि तुर्माखाँद गाउँपालिकाका आदरणीय व्यक्तित्वहरूले यो प्रतिबद्धतामा हस्ताक्षर गर्नुभएको थियो, त्यो कार्यान्वयन गर्नुपर्छ। म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, गर्नुपर्छ, सबैले साथ दिनुपर्छ स्थानीय सरकारलाई।
अघि साथीहरूले जसरी किन यहाँ केही प्रश्नहरू उठाउनु भएको छ, पहिलो कुरा यो कार्यक्रम हामी जुन अभियानमा संलग्न भएका छौँ, यो अभियान कार्यपालिकाले, गाउँसभाले वा हामी कसैको चाहनामा हामीले चाहेर मात्रै यो कार्यक्रम गर्न खोजेका होइन र हामीले गरे पनि होइन। यसको सुरुवाती चरणमा चाहिँ आज हामी जति सहभागिता छौँ यसभन्दा पनि अझ बढीभन्दा बढी सहभागीहरूको सहभागितामा चाहिँ हामीले यो निष्कर्षमा पुगेका कुरा सबैले बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यसभन्दा पछि बरु हामीले यहाँ विद्यानाथ सर आएको बेलामा जे समझदारी गरेका थियौँ, जे साझा सहमति व्यक्त गरेका थियौँ, त्यो कुरा कार्यपालिकामा हामी अझ एकमत ढङ्गले चाहिँ त्यसलाई बनाउन सक्छौँ कि सक्दैनौँ, गाउँसभामा लिएर त्यसलाई एकरूपताका साथमा ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता थियो बरु अझ हामीलाई। तर त्योभन्दा अझ सहजपूर्वक तरिकाले चाहिँ हामीले कार्यपालिकामा पनि एकमतका साथमा निर्णय गऱ्यौँ, गाउँसभामा पनि हामीले त्यो ढङ्गले बुझेका छौँ। र अहिले पनि तपाईँहरूले जे प्रश्न गर्नुभएको छ, मुख्य कुरा भनेको हामी जनप्रतिनिधि नै हो, त्यसमा म एकदम क्लियर नै छु। हामीहरू भित्र अहिले 16 जनामा 2-3 जना साथीहरूको कुरा आएको छ, गाउँसभामा चाहिँ 6 जना करिब साथीहरूको कुरा आएको छ। ती साथीहरूको हकमा पनि आउने 15 गतेभित्र हामीले जुन निष्कर्षका साथमा अहिले यो कार्यक्रम समापन गर्दैछौँ त्यो हिसाबले चाहिँ त्यो पनि उहाँहरूले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुहुनेछ। मैले अहिले यति मात्रै भने। र अर्को कुरा चाहिँ मेरो आग्रह चाहिँ यहाँहरूलाई के छ भने सकिन्छ सबैले सहयोग गरौँ। यसमा कानुन खोज्ने, यसमा बाल अधिकारका कुरा खोज्ने, यसमा लोकतन्त्रका कुरा खोज्ने, यसमा स्वतन्त्रताका कुरा खोज्ने त्यतापट्टि चाहिँ नलागौँ। हामीले पनि यसलाई चाहिँ सकारात्मक हिसाबले केही सुधार हुन्छ कि त, सुरुवात गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले सुरुवाती गर्न खोजेका छौँ। यसमा चाहिँ कतै कुनै कारणले गर्दाखेरि अघि साथीहरूले पनि भन्नुभएको छ कोही बिरामी होला, कोही केही होला, कोही केही होला, त्यस्तो अवस्थामा त हामी पनि निर्मम बन्ने त कुरै भएन नि। त्यसको पनि तपाईँहरूले चाहिँ औचित्य पुष्टि हुने गरिकन तपाईँहरूले त्यसमा चाहिँ सामेल हुनुभयो भने त्यसलाई पनि हामीले चाहिँ ठुलो विषय बनाउनुपर्छ भन्ने चाहिँ लाग्दैन। र चाहे कार्यपालिका सदस्यहरूको हकमा होस्, चाहे अरू शिक्षक सरहरूको हकमा होस् या जो कसैको हकमा पनि भीम सरले भनेको जस्तो यदि बाध्यता हो र त्यो चाहिँ कानुनले प्रमाणले पनि बोल्छ भने त त्यति बेला त हामीले पनि त सोचौँला नि त, त्यति बेला त सबै हामी आम रूपले पनि त सोच्नुपर्ने हुन्छ नि त। हो, त्यो कुरा चाहिँ सबैले चाहिँ त्यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अघि रिपोर्टमा केही कुराहरू प्रस्तुति गर्ने सन्दर्भमा चाहिँ अघि भीम सरले पनि भन्नुभयो, यो रिपोर्ट चाहिँ उहाँले महिनौ दिन लगाएर तयार पारे हो। कहिले केही मिलेन हुन्छ, कहिले केही मिलेन, कहिले केही मिलेन भन्ने हुन्छ। सरहरूसँग हामीले विवरण माग्दाखेरि पनि ताकेता गरेर ताकेता गरी गरिकन पनि यतिको चाहिँ उपलब्धि भएको हो। त्यसो हुँदाखेरि अहिले पनि यो फाइनल्ली चाहिँ होइन, फाइनल्ली हुनका लागि फेरि उहाँहरूले होमवर्क गर्नुहुन्छ र त्यसमा प्रतिशतका हिसाबले पनि अघि 70%को कुरा आएको छ, सकेसम्म 70 भन्दा अझ माथि हुने गरिकन चाहिँ त्यहाँ सायद त्यस्तो पर्नु भएको छ जस्तो मलाई लाग्छ। भर्नाको हिसाबले अहिले पनि थुप्रैले भर्ना गर्नु भएको छ, तर केही केही मान्छेले भर्ना गरेर पनि बाहिर लिएको स्थिति देखिन्छ। उनीहरूलाई पनि यहाँ ल्याउनका निमित्त तपाईँ हामी सबैले सकारात्मक हिसाबले लाग्नका लागि म अनुरोध गर्न चाहन्छु।